अमेरिकी राष्ट्रपति ट्रम्पले आप्रवासीलाई देश निकाला सुरु गरेपछि त्यसले विश्वभर हलचल ल्याएको छ। आप्रवासी निकाला गर्दै गर्दा ठूलो संख्यामा जनशक्ति अभाव हुने हो कि भन्ने चिन्ता पनि थपिएको बारे हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालले तयार पारेको यो रिपोर्ट।
कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले अमेरिकाले आफ्ना दुई अमेरिकी विमानहरू भरेर कोलम्बिया लैजाँदै गरेका अवैधानिक आप्रवासीहरूलाई, जो देश निकाला गरिएका मान्छेहरूलाई त्यहाँ अवतरण गर्न अनुमति नदिइसकेपछि कोलम्बिया र अमेरिका बीच एकाएक शीत युद्ध सुरु भएको थियो र त्यस्तो भएको लगत्तै 10 मिनटमा राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा ट्विट गरे र उनले आफ्नो प्रशासनलाई कोलम्बियाका सम्पूर्ण सरकारी निकायहरू, सरकारी कर्मचारीहरू, उच्च पदस्थ नेताहरू, त्यहाँका मन्त्रीहरूलाई अमेरिका प्रवेशमा रोक अनि कोलम्बियाबाट अमेरिकामा आउने कुनै पनि सामान वस्तुहरूमा 25% अतिरिक्त कर अनि त्यसै गरेर आर्थिक रूपमा कोलम्बियालाई अमेरिकाले नाकाबन्दी लगाउने घोषणा गरिसकेपछि एक घन्टामा त्यो शीत युद्ध समाप्त भएको छ र कोलम्बियाका राष्ट्रपति पेत्रोले अमेरिकासँग क्षमा माग्दै अहिले चाहिँ त्यो समस्या समाधान गरेका छन् र उनले अब कोलम्बियाले अमेरिकालाई यो जुन गैर आप्रवासीहरू जो चाहिँ अवैधानिक रूपमा अमेरिका बसिरहेका आप्रवासीहरूलाई देश निकाला गर्ने सन्दर्भमा पूर्ण रूपमा सहयोग गर्ने र आफ्नो राष्ट्रपति पेत्रोले आफ्नो जहाज पनि ती मान्छेहरूलाई ओसार्नका लागि पठाउने र अमेरिकी जहाज आउँछन् भने अवतरण गर्न पनि दिने र अमेरिकाले राखेका सम्पूर्ण शर्त आफूले मान्ने, ट्रम्प प्रशासनलाई सहयोग गर्ने बाचा गरेपछि एउटा चाहिँ अस्थायी रूपमा ट्रम्पले लगाएको नाकाबन्दी र त्यो जुन धम्की थियो त्यसलाई चाहिँ ट्रम्पले फिर्ता लिएका छन्, स्थगन गरेका छन्। यसैबीच भारतसँग पनि ट्रम्पको डिल भएको छ र नरेन्द्र मोदी र ट्रम्पका बीच आज कुराकानी भएर भारतले अमेरिकालाई, ट्रम्प प्रशासनलाई पूर्ण रूपमा साथ दिने, सहयोग गर्ने बाचा गरेको छ। त्यसै गरेर अमेरिकामा रहेका र अहिले तुरुन्त जो देश निकाला गर्ने हिट लिस्ट छ 18,000 भन्दा बढीको, ती 18,000 भन्दा बढी अमेरिकामा रहेका भारतीय नागरिकहरू जो यहाँ विभिन्न अपराधमा पनि संलग्न रहेका अनि अवैधानिक रूपमा बसिरहेका र चाहिँ सरकारले जुन त्यो लिस्ट बनाएर निकाल्दैछ त्यो निकाल्नेमा त्यो आफूले फिर्ता लिन तयार भएको कुरा स्वयं मोदीले ट्रम्पलाई बताइसकेका छन् र बधाई दिइसकेका छन् र मिलेर अगाडि बढ्ने, भारत र अमेरिका मिलेर अगाडि बढ्ने, राष्ट्रपति ट्रम्पसँग पार्टनरसिपमा हामी चाहिँ एउटा मिलेर संयुक्त एउटा समझदारीमा काम गर्छौँ भनेर मोदीले त्यो कुरा बाचा गरिसकेको अवस्था छ। अहिले दिनरात यहाँ चाहिँ छापा मार्ने र देश निकाला गर्ने अभियान छ र यसरी सबैभन्दा पहिलो लिस्टमा यहाँ विभिन्न अपराधमा संलग्न 6,40,000लाई टार्गेट गरिएको छ। एभन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।